हेलो हेलो दर्शक श्रोताबिन नमस्कार। म पमबहादुर पुन, सिद्धगङ्गा 12। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ दर्शक श्रोताबिन हाँसी खुसी रहनुहोला। नाति र म चाहिँ एकदम हाँसी खुसी छौँ नि त। भनिदिउ न। बिल्कुल हामी खुसी छौँ। देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा भाइ बहिना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। आज चाहिँ के भन्छन्, आज चाहिँ 2082 सालको आज माघ महिनाको 19 गते दर्शक श्रोताबिन, हो कि होइन? हो भन्दी बाबु। आज पनि केही समयपछि फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु, हेर्दै राख्नुहोला दर्शक श्रोताबिन। देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ, नेपालमा रहने र छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू भाइ बहिनीहरू सन्चै आरामै हुनुहोला। म पनि सन्चै आरामै छु। हजुरबुवा पनि घाम ताप्न निस्किनु भएको अवस्था छ यहाँ टक्क लाएर, होइन हजुरबुवा? घाम ताप्न निस्किनु भएको छ नि त।
लक्ष्मी।
यो जिजे हो, जिजे हो मेरो नातिको ती, म चाहिँ नाति, यो चाहिँ जिजे हो, यो पलाती हो, यो खोला पलाती, खोलाती खलाती खलाती हो त हजुरबाको चाहिँ।
खलाती।
अझै चाहिँ भाषा चाहिँ बुझिन्न। यो भन्छ। एउटा चाहिँ यहाँ खेलेछ झोलुङ्गामा ट्याक्क लाएर म र बाबु। एउटा चाहिँ यहाँ खेलेछ कुन्टुङ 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 कुन्टुङ, यी यता खेलेछ यहाँ कुन्टुङ कुन्टुङ। ए डढीमा हल्लाइदियो होला, हल्लाइदियो, यसलाई हल्लाइदियो, यी हल्लाइदियो। हाँस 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 न, हाँसी नि हौ, हाँसी नि हौ तिमी, म कन हाँसी नि हौ त, कन हाँसी नि हौ त भन न, हाँस न, गरिदिउ न। ए यहाँ डाँडीमा खोलेछ केटो, यहाँ डाँडीमा खोलेछ गुन्टुङ गुन्टुङ गरेर है, डाँडीमा खोलेछ है, यस्तरी यस्तरी डाँडीमा खोलेछ है। ए अच्छा, ए अच्छा न, गरिदिउँ गरिदिउँ है। ल दर्शक श्रोता पनि अरू भिडियो पनि हेर्दै राख्नु होला है। अब के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन नबिर्सिनु होला। चाहिँ अब आजको भिडियो हेर्न तर्फतिर जाउँ दर्शक श्रोता पनि है। यो चाहिँ आरू फुलेको दर्शक श्रोता पनि, हाम्रो घरमा चाहिँ आरू फुलेको अवस्था यस्तो फुल्छ हजुर आरू। ए हेर कालीचरण, तैँले मलाई कस्तो देखिस् रे? लु भन त, मलाई कस्तो देखिस् रे? जस्तो देखिस् त्यस्तै देखिस्, बहुतै ठिक छ, बहुतै ठिक छ काली, नत्र हे तेरो पुरै कन्चटमा गोली हानिदिन्छु, गोली हानिदिन्छु, सिधै कन्चटमा हानिदिन्छु गोली, अनि टाउको झोलामा ज्यान खोलामा सिधै। हजुरले मलाई चिन्नु भएकै छैन, म कालीचरण हुँ कि सेती चरण हुँ कि भन्ने तपाईँले पुरै अझै केही पत्ता लगाउन सक्नुभएको छैन। हजुर त त्यसै कालीचरण कालीचरण भने मात्र राख्नु पो भएको छ हजुर। पुरा फेसै देख्न पाउनु भएको छैन। चाहिँ यो के फुल हो हजुर, चिन्न सक्नुहुन्छ कि नै? चाहिँ बखडाको फुल यस्तो हेर्न सक्नुहुन्छ दर्शक श्रोता नि, बखडाको फुल।
यसरी फुल्छ है बखडाको फुल। आजै र राति के देखे सपना, मै मरी गएको, मै मरी गएको। आजै र राति के देखे सपना, मै मरी गएको, मै मरी गएको। चाहिँ यो के फुल हो हजुर चिन्न सक्नुहुन्छ कि नै? जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन, भाग्य आफ्नो हो बुझ्नै सकिन। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन, भाग्य आफ्नो हो बुझ्नै सकिन। सन्चै आरामै हुनुहुन्छ दर्शक श्रोताबिन।
आजको पनि कुरो लिएर उपस्थित भइसकेको छु। दर्शक श्रोताबिन, के गर्ने, हिजो चाहिँ पानीले खासै रुझाएन, अलिअलि मात्र पानी पर्यो, खासै परेन। बाहिरको रुजा लुगा चाहिँ भिजाएको, खासै भिजाएको थिएन, अलिअलि पानी चाहिँ अलिअलि पर्यो। दर्शक श्रोता पनि आज चाहिँ एकदम सिधा घाम लागेको अवस्था छ, क्लियर मौसम भएको अवस्था छ। दर्शक श्रोता परेको अवस्था छ। तपाईँहरूलाई यो बना मैले त्यही हाडे राजु यसरी फल्दिएको अवस्था देखाउन सक्छु। एक छेकानु हामीले अहिले पनि बिक्री हुन्छ हुन्न, हामीले एक छेकानु हामीले यो एकदम चर्चामा चलेको थियो यो हाडे राजु भन्छौँ हामीले चाहिँ। यसरी टिपेर एक किलोको हिसाबले बिक्री हुन्थ्यो, अहिले हुन्छ कि हुन्न। अझै पनि जङ्गलमा छ हजुरको गाउँघरतिर छ कि छैन। दर्शक श्रोताबिन, यो चाहिँ हजुरहरूले देख्नुभएको छ कि छैन, हजुरहरूको गाउँठाउँमा हुन्छ कि हुन्न। यो चाहिँ अघि एक तकाउनु हाम्रो गाउँघरतिर चाहिँ बिक्री पनि भएको थियो, त्यसपछि बन्द भएर अहिले चाहिँ यहाँनिर जङ्गलनु भुइँनु खसेर लटरम्मै भएको अवस्था। ल हेर्न सक्नुहुन्छ, त्यो रुखमा चाहिँ पुरा लगभग एक कुइन्टल छैक्यो रुखा, बाँकी त्यो पोतो लाएर त्यहाँलाई यसरी खसेर यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो छ। तर यो पनि बिक्री वितरण गर्न पाउने भए पर नेपाल सरकारले दिए पर एकदम ठिक हुने थियो। गरिब दिन दुखीले त बुटुल्ने थिए, खाने थिए, बेच्ने थिए। यस्तो छ, यो सब नोक्सानलाई हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यो के भन्छौँ, बाँदरको केरा पनि भन्छौँ। एकदम यस्तो छ, हेर्नुहोस् यस्तो फल चाहिँ यसरी यसलाई थिचेर सुकाएर अनि यो लगिन्थ्यो अघि, यो थिचेर एकदम यसबाट चिल्लो च्याप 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 लाग्छ है, हेर्न सक्नुहुन्छ है। पुरा यसको ग्रिस बन्न सक्छ, मोबाइल बन्न सक्छ, यो कुरालाई हेर्न सक्नुहुन्छ। त्यही भएर अघि लान्थे, अझ चाहिँ छोडेको अवस्था। हजुरको गाउँठाउँमा हुन्छ हुन्न, हाम्रातिर चाहिँ अत्याधुनिक हुन्छ, जङ्गलमा छ रुख रुख, अर्काको सहाराबाट बाँच्ने चिज हो यो चाहिँ, हेर्न सक्नुहुन्छ दर्शक श्रोता।